नुन खुर्सानी लाएर काटेर नुन खुर्सानी दलिदिन पर्छ पुलिसहरूले, एक एक बक्स यो केटाले। तिनीहरूको जाल कति हरेक कुरा यसिँदै पनि ठिक्क हुन्छ, उसिँदै पनि ठिक्क हुन्छ, उसिँदै पनि ठिक्क भएको छ। के हेरोस् पुलिस प्रशासनले गल्ती हेरोस्, एउटालाई नुन खुर्सानी लाएर जलाइदियोस् त भोलि अर्काले गल्ती गर्छ। चिन्दिनँ भन्ने त्यो केटालाई थाहा छैन लभ गरेको केटीको घर कहाँ हो भनेर, उसको घर उतै अनि त्यो केटीको घर पनि उतै। अनि हालत नदिएछ अर्काको छोरा मान्छे हामीपट्टि आउन कौनै हालतमा नि सक्दैन, कौनै हालतमा सक्दैन। अलिकति आइमाईले लालच दिएपछि छोरा मान्छे त्यता घोप्टिन्छ। हेर्नुहोस्, अलिकति कुकुरको मोराइ बरु थोरै छ, तर मान्छेको आइमाईहरूको महिला धेरै मोरे, तर सरकार कमजोरी भएर।
आमा यता बस्नु पऱ्यो हजुर। कति वर्ष हुनुभयो आमा?
हजुर, म अब यो भदौबाट 57 लाग्छु।
57 लाग्नु। अहिले यो सुन्यो नि
हजुर
लिना लिना बेपत्ता भयो भन्नु।
हजुर, नाम पनि अब मलाई प्रकट थाहा छैन। यो मेरो भाइको घर हो। अनि अब मेरो भाइ बुहारीको माइजू हो, यहाँ मामा माइजू भन्नुहुन्छ। अनि चिन्न त अब पहिलेदेखि चिनेको, यो पुरै बच्चैबाट थियो, नानी बाबुहरूलाई त मैले बच्चैबाट देखेँ। तर नाम पनि यही हो भने अलिक म अलिक पर बस्छु, भित्र छु। अब भाइ कहाँ आउँदाखेरि दिदी भन्छन्, बोल्छन्, हाँस्छन् होइन, माया लाग्छ उनीहरूको, धेरै माया लाग्छ भाइ बहिनी। अनि हिजो राति मेरो छोरीले के भने, मेरो त सानो मोबाइल छ, मेरो अब वाइफाई पनि छैन, मोबाइल पनि छैन, अब पढे लेखेको पनि छैन म। अनि मेरो छोरीले भने, आमा भने है भने के अरे बहिनी त हराइछ नि त, मामा घरको छेउको त मामाको सापकोटा मामाको त छोरी हराइछ। मैले जहाँसम्म लाग्थ्यो मैले ठुलीलाई सोचेको थिएँ, होइन सानी। अनि त्यहाँबाट त के अरे फोटो देखिस् भन्दा अँ ठुल्ठुलो आँखा काली काली छ भनेको होइन सानी चाहिँ भने हो र भने। अनि मलाई त एकदम राति 2 बजीसम्म टेन्सन लाग्यो, मलाई निद्रा लागेन, किनकि मेरो नातिनी बढ्दैछ, अब 13 वर्षकी भई मेरो नातिनी पनि। अब कलेज जानै गाह्रो, स्कुल जानै गाह्रो, आउनै गाह्रो। अब यस्तो हरेक कुरा चितवनमा कति घटना भएको छ, कति केटीहरू हराइराखेका छन्, कहीँ लास भेटिया छ, कहीँ अब लासै भेटिया छैन होइन। हरेक आइमाईहरूको जिन्दगी त अब केटीहरूको भन्दामा हामी त बुढाखाडा भयौँ, अलि पहिलाका भयौँ, ए मान्छे यस्तोमा जान हुन्न है भन्ने हामीलाई सोच पनि छ। तर अहिलेको केटीहरूलाई त जति पढे लेखे भए पनि तिनीहरूको दिमागले अलि आउट गर्दैन के। हामी पढे लेखेका छौँ, ठुला मान्छे छौँ त उनीहरूले भनेका छन्, तर पनि हामी कुन बाटो जाँदैछौँ, हामी कुन गलत बाटोमा छौँ कि सही छौँ भनेर केटीहरूले पनि सोच्न पर्यो। केटा मान्छेहरूको जाल कति हरेक कुरा यसिँदै पनि ठिक्क हुन्छ, उसिँदै पनि ठिक्क हुन्छ, उसिँदै पनि ठिक्क भएको छ। केटा तपाईँहरू जस्तै केटा हामीले पाएको हो है, तर केटाहरू भनेर नि हुँदैन, सबै एउटै त हुनुहुन्न होला पक्कै पनि होइन। कसै कसैको गलत भावना भएको चाहिँ। तर अब मेरै यो बहिनी हो, मामाको छोरी मेरो बहिनी भई होइन। अब बाबुआमाको काखबाट केटाले लग्यो होइन त, ल एकछिनमा आउँछु है भनेर बाबुआमासित नि गई होइन त। बाटामा गएर उनीहरूको झगडा भयो, त यो केटीसँग किन बोलिस्, अब उसको त अर्को पनि त थियो नि गर्लफ्रेन्ड होइन र, त तँसँग किन बोलिस्, ए म बोलेर के भयो, म थोरै बोलेको भने होला, बोले होइन भने होला, आखिर मेरो 3 वर्ष भयो भनेर फेरि उता केटीबाट आयो होइन त। बहिनीलाई लग्यो लग्यो, आज 5 वर्षसम्म बहिनीले पनि बुझियो नि, पढे लेखेको, ए यो केटाले मलाई माया गर्छ, यो केटालाई मलाई के नै गर्छ र, यो केटाले मलाई माया दियो भनेर बहिनी पनि गई। यस्तो घटना हुन्छ भन्ने भए त बहिनी पनि सायद जान्थेन होला, जान्थेन नि। बाटा लएर झगडा गर्ने, अनि लएर केटी जुदाउने, अनि त्यहाँबाट लएर झगडा गराउने, अनि यो ठाउँ चिन्दिनँ भन्ने। त्यो केटालाई थाहा छैन लभ गरेको केटीको घर कहाँ हो भनेर, उसको घर उतै, अनि त्यो केटीको घर पनि उतै, अनि उतै उतै थाहा भएपछि अनि त्यो फेसबुकमा यहाँ हुँ भनेर कुरा गर्दा त्यो केटालाई त थाहा छैन त, थाहा छैन र। यो हरेक पर्सेन्ट केटाको गल्ती छ। हेर्नु, मैले केटाको यति बुझेअनुसार मैले बहिनीको नि अहिलेसम्म बानी बेहोरा चाल पाएन है। मैले अहिले यो बुझे अनुसार हरेक कुराहरू बुझ्दाखेरि केटो गल्ती छ। यहाँ घरबाट लानु, बाटा लएर झगडा गर्नु, गाउँमा लएर केटी जुदाउनु, अनि त्यहाँबाट बाबुआमा काखमा नल्याएर त्यो के भन्छ, मलाई बोल्न आउँदैन कि पैसा निकाल्ने ठाउँलाई के भन्छ, त्यहाँ पस्छु भन्ने, त्यहाँ पसेँ भन्ने, त्यहाँ गएर पैसा ननिकाल्नु, अनि विदेश जाने टिकट बाउले गराउनु, पैसा किन निकाल्छौ त भन्दा मैले टिकट गराउन पैसा निकाल्छु भन्ने।
यो केटालाई नुन खुर्सानी लाएर का*टेर नुन खुर्सानी दलिदिन पर्छ पुलिसहरूले, एक एक बक्छ यो केटाले। मेरो यो सबै झुटो हो त्यो केटाले, यसले माया देखाएको होइन। यसले दुईटा केटीलाई जुदाउनु कारण के थियो? यसले माया देखाएको होइन। यो मेरो बहिनीलाई यसले यसैको कारणले के त मेरो बहिनीलाई यसले एकदम बाँधेर घरमा लुकाएर राखेको छ, यता मारेर फालेको छ। ल दुई चिज एक चिजमा म ग्यारेन्टी दिन्छु, के लुकाएकै छ के मारेर फालेकै छ। पुलिस प्रशासनले गल्ती हेर्ने हो भने गल्ती हेरोस्, गल्ती हेरोस्, पुलिस प्रशासनले गल्ती हेरोस्। एउटालाई नुन खुर्सानी लाएर जलाइदियोस् त भोलि अर्काले गल्ती गर्दैन। हाम्रो नेपालमा कानुन छ छैन?
भनेपछि त्यसलाई आमालाई कानुनको पनि कमजोरी हो यो सबै
यो कानुनको नि कमजोरी हो। किन निर्मला पन्थाको हरायो त्यो अस्ति के जाति भण्डारी मोरी, त्यसको पनि अझसम्म न्याय छैन। अस्ति जङ्गलमा केटी भेटियो मरेको भने त्यो केटीको न्याय छैन। सबै केटाहरूलाई छोडिदिएपछि त अनि न्यायले नच्यापेपछि त अनि ए हामीले त जे गरे पनि हुँदो रहेछ। ए ल अर्काले मारेको छ, अर्काले मारेको छ, अर्काले मारेको छ, अर्काले मारेको छ, मार्नपट्टि अरू उपाय नै केही छैन त। यिनलाई सजाय नदिएर हो नि त। एउटालाई आगो लाएर पेट्रोल खनाएर सल्काएर आगो लगाइदियो, भोलिदेखि अर्का केटाले गल्ती गर्दैन। के त नियम कानुन देऊन्।
त्यो समस्याको समाधान होला, त्यो त्यसरी समस्याको समाधान।
यो त सरकारबाट हुन पर्यो नि। अब म जस्तो एउटा गरिब बोलेर हुनेवाला त केही पनि छैन। हेर्नुहोस्, गरिबको कुरा कसैले पनि सुन्दैन, धनले पेलेको हुन्छ। धेरै धनले पेलेर यति भएको छ नेपालमा, भारतमा भएको छैन, विदेशमा भएको छैन, हाम्रै नेपालमा यति घटना छ।
त्यसो भए नेपालमा महिलाहरू असुरक्षित भएको हो नि त आमा।
हो, म एक त महिलाहरूको नि हल्का गल्ती हुन्छ, हेर्नुहोस्, सबैको भन्दिनँ। महिलाहरूले अलिकति हामीले लालच नदिएछ अर्काको छोरा मान्छे हामीपट्टि आउन कौनै हालतमा नि सक्दैन, कौनै हालतमा सक्दैन। अलिकति आइमाईले लालच दिएपछि छोरा मान्छे त्यता घोप्टिन्छ। हेर्नुहोस्, अलिकति आइमाईको पनि गल्ती छ। हाम्रो कानुन आछ भनेका छन्, हाम्रो यो आछ भनेका छन्, त्यो आछ भनेका छन्। हामीले लालच नदिइकन कोही छोरा मान्छे पनि आउँदैन। हामीले लालच दिएपछि बल्ल छोरा मान्छे आउने हो।
तर महिला असुरक्षित भयो देशमा भन्छन् नि त।
यो अलिकति आइमाईको नि गल्ती छ बाबु, अलिकति प्रशासनको नि धेरै गल्ती छ, किनकि कानुन दिन सकेका छैन। हाम्रो देशमा मन्त्री ल राष्ट्रपति आइमाई छ भन्छन्, खोइ त आइमाईले के गर्यो त्यो आइमाईलाई? कडा कानुन बनाइदेऊ न। एकजनालाई कानुन दियो भने अर्को त्यसले खबरदार कि पञ्चायती कालमा किन थिएन यस्तो? पञ्चायती कालमा त राजा कडा थियो नि त। जे जस्तो भए पनि नेताहरूले भित्रभित्र कोही आइमाईलाई लगेर गुपचापमा लुकाए पनि त्यसलाई मार्न त सक्थेनन् नि। कहीँ लगेर पहिला लगाइदिन्थे, कहीँ लगेर पैसा खुवाएर राखिदिन्थे, तर मार्न त यसरी मार्थेनन् नि त। अहिले त धेरै मरण भयो के, कुकुरको मराइ बरु थोरै छ, तर मान्छेको आइमाईहरूको महिला धेरै मरे। तर सरकार कमजोरी भएर सरकारले एउटालाई कानुन ल्याउ न, उसको धनी मान्छे गएको छ, केटीलाई बलात्कार गरेको छ अनि पैसामा डुबाइदिएछ। अब पैसा लिने पनि त्यस्तै हुन्।
तपाईँलाई यो घटनामा चाहिँ के हो, के जस्तो लाग्छ त? अब अहिले नानी त धेरै धेरै सोझी हुनु रहेछ, धेरै इमान्दारी हुनु रहेछ, धेरै परिवारलाई माया गर्ने व्यक्ति हुनु रहेछ।
यो घटनामा त सेयर केटैको गल्ती छ, नानीको गल्ती छैन। इमान्दार, यसले घरको माया, बाबुआमालाई त्यति माया गर्ने, बाउलाई त्यति माया गर्ने, भाइ एउटा छ, दुई बहिनीको एउटा भाइ, त्यो भाइलाई त्यति माया छ, बाउलाई माया छ। मम्मी अहिले उठ्न सकेका छैन, मम्मीलाई उत्तिकै माया छ। मेरो बहिनी यति यसले त्यसको पासमा मोबाइल छैन, त्यसले कहाँबाट हेर्छ? हामीले जति कुरा बोले पनि त्यसले हेर्न त पाउँदैन। त्यसको बहिनीको मोबाइल त केटासँग कसरी आयो त? त्यो सिम त होला। बहिनीलाई मोबाइल नदिनु कारण के त त्यो केटाले? हर यो कुरामा केटाकै गल्ती छ ल, म केटाकै गल्ती भन्छु।
हुन्छ, धन्यवाद, thank you.